तर अहिलेका लागि यो भ्रष्ट सरकार जो वास्तवमा राज्य शक्ति हातमा लिएर, कानुन र बन्दुक हातमा लिएर दण्डहीनतामा बाँचिरहेको छ, यसलाई परास्त गर्नको लागि एउटा निर्विकल्प शक्ति जसले नेतृत्व गर्न सक्छ सडकमा, त्यो अहिले मैले देखेको, हाम्रो अभियानले देखेको त्यो दुर्गा प्रसाई हो।
वरिष्ठ अधिवक्ता तथा सत्य र न्यायको खोजी अभियानका अध्यक्ष हुनुहुन्छ ध्रुवलाल श्रेष्ठज्यू, हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
सर, अब यो तपाईँ सत्य र न्यायको खोजीमा निस्किनु भएको छ होइन, वकालती पेसामा जम्दा जम्दै तपाईँले पछिल्लो सरप्राइज चाहिँ के दिनुभयो भने दुर्गा प्रसाईले जुन अभियान लिएर आए त्यो अभियानमा उभिएर दुर्गा प्रसाईको चाहिँ अभियानमा तपाईँ पनि जोडिनु भयो, धेरैले आश्चर्य माने क्या।
धन्यवाद लिम्बूजी, तपाईँको प्रश्न धेरै गम्भीर छ।
हजुर,
एउटा आरोप जस्तो पनि प्रश्न हो। तपाईँले मलाई मौका दिँदै हुनुहुन्छ,
अनपेक्षित पनि भयो एउटा।
म जवाब दिन्छु तपाईँलाई।
हजुर
यस्तो हो, मेरो अभियान तपाईँलाई थाहा होला।
हजुर
अब यहाँ देशमा धेरै अभियानहरू आए, धेरै दलहरू खुले, तर हामीले अलिक फरक खालको अभियान जहाँ जहाँ समस्याहरू छन् र समस्यालाई कानुनको दायरामा ल्याउन सकिने हाम्रो हैसियत अनुसार जे जस्तो अवस्था छ त्यो गर्ने भनेर हामीहरू प्रतिबद्ध भएर यो अभियानमा लागेका छौँ।
हजुर हजुर
र लागिसके पछाडि धेरै खालका मुद्दाहरू जहाँ सम्मानित अदालतका न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू, अख्तियारका प्रमुखहरू र प्रधानमन्त्रीहरू समेतलाई मुद्दा हामीले दायर गरिसकेको अवस्था छ। यतातिर म बढी गइनँ। अब रह्यो तपाईँको प्रश्न,
हजुर
दुर्गा प्रसाई जस्तो इनस्टेबल मान्छेलाई तपाईँले कसरी विश्वास गर्नुभएको भन्ने कुरा। समस्या कहाँ हो भने तपाईँको प्रश्नमा मेरो प्रति प्रश्न,
हजुर।
गणतन्त्रको नाममा देशमा लुटतन्त्र चलेको छ र यहाँ दण्डहीनता छ, यो तपाईँहरूलाई थाहा होला। अहिले सरकारमा बस्ने मान्छेहरू जसको हातमा कानुन र बन्दुक छ, जसको आफ्ना संयन्त्रहरू छन्, न्यायपालिका छ,
कार्यपालिका छ, व्यवस्थापिका।
कार्यपालिका छ, व्यवस्थापिका छ, त्यस अन्तर्गत पुलिस प्रशासन, सेना, निजामती कर्मचारी सबै कुराहरू आउने नै भए, होइन त? यो सबैको परिचालन गर्ने सरकार आफैले आफ्ना विरुद्ध मुद्दा पर्दाखेरि जङ्गल जान्छु भनेर तर्साउने आदि इत्यादि कुराहरू है। मुद्दा परिसकेपछि मुद्दा परेका विषयमा, जस्तै हामीले ललिता निवासको विषयमा माधव कुमार नेपाललाई मुद्दा त दायर गऱ्यौँ नि हाम्रो अभियानको तर्फबाट, प्रमाणिक रूपमा छ। क्याबिनेटबाट दुई दुईवटा तिनवटा छ, एउटा के कारणले त्यो प्रयोगमा आउन सकेन, त्यसपछि दुईटा क्याबिनेटका डिसिजनहरू छन्।
हजुर
त्यसले के स्पष्ट देखाउँछ भने माधव कुमार नेपालकै निर्णयबाट ललिता निवास प्रकरणको त्यो बालुवाटारको जग्गा दर्ता भएको छ। भलै त्यो विवाद उठिसके पछाडि परेका मुद्दाहरूमा अदालतको आदेशले पनि त्यो भवन निर्माण हुने अनुमति दिने आदि इत्यादि कुरो भएको हुनाले हामीले दायर गरेको मुद्दामा ती न्यायमूर्तिहरूको नाम समेत उल्लेख गरेका छौँ, जो गजदम्ब अझै पनि न्यायाधीश भएर बसिरहेको भएको छ।
हजुर
स्थिति यो हो। यो स्थितिले के देखायो भनेदेखि राज्यमा जब दण्डहीनता छ
हजुर।
भने त्यस्तो शासन सत्तालाई टिक्न दिनु हुँदैन भन्ने हाम्रो मान्यता हो। कानुन हातमा लिएर दण्डहीनतामा रमाउने राज्य सरकार।
अनि त्यसलाई सुधारतर्फ लाने कि टिक्नै नदिने, अर्थात् त्यसलाई पुरै चाहिँ है।
ठिक छ, राम्रो प्रश्न। फेरि पनि राज्य सुधार गर्ने सम्भावना हुनु पर्यो, ती नेताहरूमा हुनु पर्यो, यो व्यवस्थामा हुनु पर्यो। तपाईँले के सुधारको सम्भावना देख्नु भएको छ र भने नि मैले ललिता निवासको प्रमाणित भएको छ कि यो जग्गा वास्तवमा अपचलन भएको छ, क्याबिनेटको डिसिजनहरू छ, हाम्रो मुद्दाहरूमा हामीले प्रमाण पेश गरेका छौँ। अहिले क्याबिनेटको निर्णय गर्ने प्रधानमन्त्रीलाई उन्मुक्ति दिएर अरू मान्छे बनी बनाऊ, राजस्व तिरेर बनी बनाऊ, प्रमाण पूर्जाहरूको आधारमा लिनु दिनु गरेका मान्छेहरूलाई मुद्दा चलाइयो, राज्यबाट मुद्दा चलाइयो र सरकारी वकिल कार्यालयलाई प्रभावमा राखेर प्रधानमन्त्री मूल मान्छे जो माधव कुमार नेपाल हुन् उसलाई मुद्दा नचलाउने निर्णय गरियो र विभिन्न सभा समारोहबाट सम्माननीय प्रधानमन्त्रीले के भनियो भनेदेखि अब उहाँले क्लिन चिट पाइसक्नु भएको छ, उहाँको कुनै पनि मुद्दा छैन, यो मुद्दा उहाँलाई लाग्दैन भनियो। यस्तो अवस्था भएको हुनाले राज्य सुध्रिन सक्ने अवस्था त कतै देखिएन नि, कतैबाट देखिएन। भ्रष्टाचारको कुरालाई तपाईँहरूले हेर्ने बित्तिकै राज्य सुध्रिने कहाँबाट देख्नुहुन्छ? तपाईँ राज्य सुधारको प्रश्न गर्नुभयो, यसै सन्दर्भमा म के भनौँ भने कोही पनि नेता म एउटा राजनीतिक पृष्ठभूमिबाट आएको मान्छे हुँ, तपाईँ एउटा राजनीतिक पृष्ठभूमिको हुनुहुन्छ होला, तपाईँको आस्था कुनै नेताप्रति होला, मेरो कुनै नेताप्रति होला।
हजुर
त्यो विश्वासले सरकारमा पठाइएका नेताहरूलाई अहिले तपाईँको अकुत सम्पत्तिमा मात्रै अरू आपराधिक गतिविधि आदि इत्यादि सुनकाण्ड जस्ता काण्डहरू घटे नि, तिनीहरू त्यो फौजदारी दायित्व सिर्जना हुने त्यस्तो अपराध कसुरका सन्दर्भमा नजाउँ हामी बढी।
एकदमै।
अकुत सम्पत्तिमा मात्रै यी नेताहरू जो गठबन्धन सरकारमा छन्, प्रतिपक्षको रूपमा रहेका छन्, ओली, शेरबहादुर देउवा, प्रचण्ड अनि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, बाबुराम भट्टराई, झलनाथ लगायत अझै त्यति मात्रै होइन। म के तपाईँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु भने हामीसित बर्गेल्दै त्यस्ता प्रमाणहरू छन्। हामी त्यसको खोज अनुसन्धान अध्ययन विश्लेषण गर्दैछौँ। हामी मुद्दा सिधै हामी आफै मुद्दाहरू दायर गर्न सक्ने भएको हुनाले हामी मुद्दा लान्छौँ, हामी त्यो तयारीमा त छँदैछौँ। मैले के कुरा राख्न खोजेँ यहाँलाई भने यी सबै नेताहरूलाई अकुत सम्पत्तिमा मात्रै मुद्दा चलाउने हो, अनुसन्धान गर्ने हो।
हजुर।
अहिले भएकै नेपाल कानुन अनुसार भने पनि यिनीहरू वास्तवमा बाहिर रहन सक्ने अवस्था छैनन्। यिनीहरूले त्यो अवस्था छैन,
कोही पनि मेन स्ट्रिममा रहेका कोही पनि शीर्ष नेताहरू कोही पनि।
त्यो सम्भावना छैन। प्राय मान्छेहरू, मैले 5-7 जना प्रधानमन्त्रीको नाम लिएँ, त्यसपछि मैले भने किचन क्याबिनेटमा बस्ने मान्छेहरू, प्रत्येक दलका आसेपासे नजिकका नेताहरू, तल्लो दोस्रो वा तेस्रो दर्जाका नेताहरू वा कुनै पनि ठुला दलको केन्द्रीय स्तरका अपवाद बाहेक सदस्यहरू साँच्चै नै निष्पक्ष रूपमा कानुनको प्रयोग गरेर अनुसन्धान गर्ने हो भने यिनीहरू कानुनको पन्जाबाट बच्न सक्ने अवस्था छँदै छैन। त्यसकारण हो, गणतन्त्र जस्तो व्यवस्था हामीले ल्यायौँ, यो वास्तवमा राजनीतिक हिसाबले हेर्दाखेरि सर्वोत्कृष्ट राजनीतिक व्यवस्था हो, म आफै पनि यो जान्दछु। तर यो गणतन्त्र सर्वोत्कृष्ट राजनीतिक व्यवस्थालाई यसलाई दुरुपयोग गरियो र यसलाई वास्तवमा लुटतन्त्रको एउटा आधार र माध्यम बनाइयो। त्यसकारण म के भन्ने गर्दछु भने यो सरकारलाई परास्त गर्नको लागि वास्तवमा हुनसक्छ धेरै किसिमको व्यवस्था, फरक व्यवस्थाहरू आउनुपर्छ भन्ने विवादहरू उठेका छन्, प्रबुद्ध वर्गहरूबाट उठेको छ।
हजुर।
प्रत्यक्ष राष्ट्रपति निर्वाचनको कुरा, प्रधानमन्त्रीका कुराहरू, धेरै कुराहरू उठेका छन्। यो सम्भावना हुनसक्छ, यसै अन्तर्गत पनि हुन सक्ला। तर त्यो बिन्दुमा नजाँदैको अवस्थामा यत्तिकै राख्ने हो यिनीहरूलाई भने देश चाहिँ सिद्धिने नै अवस्था हो, कतैबाट पनि बाँकी रहँदैन। अहिले तपाईँले हेरिहाल्नुभयो नि, सुनकाण्ड हेर्नुभयो, यो भुटानिज काण्डमा के भयो तपाईँलाई यो थाहा छँदैछ। अहिले भर्खर अस्ति प्रधानमन्त्री उडेर जानुभएको छ। यहाँ कारण के जोडिएको छ भने मान्छेहरूले भन्नलाई भनिराखेका छन्, त्यो प्रमाणिक अनुसन्धानहरू हामी गर्दैछौँ, खोजबिन गर्दैछौँ हामी पनि, त्यसलाई आधिकारिक रूपमा म भन्न सक्दिनँ। तर प्रधानमन्त्री अनायासै त्यत्रो नेपाली जनहरू जो वास्तवमा जीविकोपार्जनको लागि यो दुबई साउदी जाने गरिकन जुन फ्लाइट उनीहरूको तय भएको थियो, त्यो बुक्ड फ्लाइट हो नि त्यो, सबै नेपालीहरूलाई अलपत्र पारेर त्यही उडान के अरे जहाज, हवाई जहाजमा प्रधानमन्त्री अनायासै जाँदाखेरि विदेशमा भएको सम्पत्ति सम्बन्धी विवाद आएर त्यसको व्यवस्थापन गर्न गएको भन्ने धेरै र्युमरहरू बजारमा आएको छ। यसलाई म र्युमरकै रूपमा लिन्छु अहिले।
होइन, त्यो त जलवायु सम्मेलन भइरहेको थियो नि दुबईमा, त्यसैमा भाग लिन जानुभयो नि त प्रधानमन्त्रीज्यू त।
ल ठिक छ, तपाईँको यो प्रश्नलाई पनि मैले आत्मसात गरेँ। प्रधानमन्त्री त्यसरी जानुभएको थियो भने यो कुरालाई त्यसरी नै प्रसारण गरेर जान सकिन्थेन होला, सकिन्थ्यो होला नि। यो कुरा त कुनै कसैलाई जानकारी आएन नि। जब प्रधानमन्त्री उडेर जनताहरू, नेपाली जनहरू विदेशमा जागिरका लागि जानुपर्ने मान्छेहरू उड्नुपर्ने जहाज उडाएर लगेर जनताहरूलाई अलपत्र यो के अरे टर्मिनलमा अलपत्र पारिसकेपछि गएको भन्ने विवाद आइसकेपछि तपाईँले प्रश्न राख्नु भएको जस्तो कुरा पनि उठेको छ। त्यो हो भने पनि त्यही जहाजमा जानुपर्छ प्रधानमन्त्रीलाई? यो त अलरेडी बुक भएको जहाज हो नि, यसमा त प्रश्न उठ्यो नि, संशय उठ्यो नि, एउटा कुरा त्यो। अहिले अर्को कुरा आएको छ, एनसेल प्रकरणको कुरा उठेको छ र अर्को र्युमर बजारमा के थपिएको छ भने एनसेल प्रकरणमा ठुलो घोटाला चलेको छ। मलाई लाग्छ यो जसरी बिक्री भएको छ नि अहिले, यो बिक्री हुँदाखेरि
सरले भन्नु खोज्नु भएको चाहिँ भर्खरै मात्र एनसेलमा जो चाहिँ एक्जेटा भन्ने कम्पनी थियो जसको 80% सेयर थियो, त्यो कम्पनीले त्यो सेयर चाहिँ एउटा नेपाली मूलकै व्यापारी जसको कम्पनीको नाम चाहिँ स्पेक्ट्रालाइट युके भन्ने जुन कम्पनी छ त्यसलाई 80% सेयर बेचेको अवस्था छ होइन एनसेलले, एक्जिटाले। त्यही विषयलाई भन्दै हुनुहुन्छ हजुरले।
त्यो मैले सन्दर्भ जोडेको मात्रै हुँ, म यहाँ पुगेको थिइनँ। सन्दर्भ प्रधानमन्त्रीको यो विदेश भ्रमणको कुरा उठेको हुनाले जसरी उहाँहरूले विदेशमा पैसा थुपार्ने गर्नुभएको छ भन्ने कुराहरू बजारमा यो छापाहरूमा आउने गरिराखेको छ, चर्चा हुने गरिराखेको छ नि।
हजुर। हजुर।
त्यसरी नै सन्दर्भ अझै यो एनसेलको यो एक्जिएटा जुन यो यसले जुन कम्पनी बेच्यो भनिएको छ नि, यसैको सन्दर्भमा पनि प्रधानमन्त्रीको नाम जोडिएको अहिले बजारमा यो कुरा व्याप्त छ, मैले भन्न खोजेको।
हजुर।
अर्थात् यहाँ पनि यो भ्रष्टाचारको गन्ध उठेको छ, किनकि हामीलाई लाग्छ, हामीलाई प्राप्त भएको सूचना अनुसार 1 खरब 56 करोड पुँजी भएको यो एनसेललाई अहिले जम्मा 6 अरबमा, त्यसमाथि पनि जम्मा 20% समथिङ यो सेयर भएको मान्छेले नै फेरि यसलाई किनेको भन्ने अहिले खबर आइराखेको छ।
हजुर। हजुर।
कतै यो भ्रष्टाचार प्रकरण जो विवाद उठेको छ यसैको सन्दर्भमा त यो उडान पनि सान्दर्भिक छैन भन्ने प्रश्न अहिले बजारमा फेरि पनि यो र्युमर उठिराखेको छ। त्यसकारण मैले यो कुरालाई जोडेको मात्रै, तर हामीले यसलाई आधिकारिक रूपमा मानेका छैनौँ। हाम्रो अध्ययनको विषय भने पक्कै पनि बनेको छ। एउटा कुरा यो तपाईँले दुर्गा प्रसाईको कुरामा यो प्रश्न गर्नुभएको थियो, हामी एनसेलसम्म पुग्यौँ, तर म फर्केर आएँ। यो हामीले साथ दिएको के हो भन्नुभयो तपाईँले। हाम्रो साथ र सहयोग कहाँसम्म रहन्छ यो सत्य र न्यायको खोजी अभियानको भने, यो सरकार वास्तवमा राष्ट्रद्रोही सरकार हो। यसले राष्ट्रहितको विरुद्धमा हुने काम धेरै कुराहरू गरेको छ, मुद्दा मामिलाहरू परेका छन्, यावत कुराहरू छ, दण्डहीनता बर्गेल्तै छ, त्यसको व्याख्या गरेर साध्य छैन, चर्चा गरेर साध्य छैन।
हजुर।
त्यसकारण हाम्रो ठहर के छ, हाम्रो अभियानको ठहर के छ भने यो सरकार रहनु हुने अवस्था छैन, यसको विकल्पको खोजी गर्नुपर्छ। र विकल्पको खोजी गर्दाखेरि तपाईँ आउन सक्नुहुन्न, म जान सक्दिनँ, कोही देखिएको छैन।
शेरबहादुर देउवा त्यो त पालो रेडी छ त उहाँहरूको।
शेरबहादुर देउवाको पालोको कुरा गर्नुभयो, यिनीहरूले देश लुट्ने पालो चलाउने हो, यिनीहरूले केही पनि गर्दैनन्। अहिलेसम्म देख्नु भएको छैन, कति वर्ष भयो यो बहुदल आइसके पछाडिको वर्ष जोड्नुहोस् त, संविधान आइसके पछाडिको एउटा फेज छ, त्यसभन्दा अगाडिको फेजलाई जोड्दाखेरि 34 वर्ष जस्तो लाग्छ मलाई, 32-34 कति वर्ष लागेको छ। यसले अनुकरणीय विवादरहित कुराहरू, एउटा कल्याणकारी राज्य व्यवस्था सञ्चालन गर्ने सन्दर्भमा के दिएको छ, तपाईँले के पाउनु भएको छ? मिडियाका साथीहरूले पनि त्यो त आफूले अनुगमन गर्ने र त्यसलाई प्रसारण गर्ने विषय हो नि त, त्यस्तो त हामी केही पनि देख्दैनौँ। अब यही गठबन्धन, जसरी गठबन्धन नै अपवित्र थियो भनेर हामीले धेरै अन्तर्संवादहरू गऱ्यौँ, यो गर्नु हुँदैन, यसले देश लुट्छ, खान्छ र आफ्नो अस्तित्व मात्रै जोगाउने काम कुराहरू राजनीतिक तौरबाट गर्छ भनेर हामीले त धेरै कुराहरू उठाइराखेका हौँ नि। तर त्यस्तो सही काम कुराहरू कहिल्यै पनि भएको हामीले अनुभूत गर्न सकेनौँ, पाएनौँ। र तपाईँले भने जस्तो शेरबहादुर आउने हो नि भनेर भन्ने त त्यो रोटेसनमा आउने हो। अहिले प्रधानमन्त्रीको हैसियतमा जे जस्तो किसिमको यो कानुनी शासनको उल्लङ्घन गर्ने काम भइराखेको छ, त्यसरी नै शेरबहादुर देउवा आएपछि हिजोको शेरबहादुर देउवाले के गरेको थियो र?
हजुर।
शेरबहादुर देउवाको विवादहरू छैनन्, धेरै कुराहरू छन्, न्यारो बढीका कुराहरू छन्, लाउड बढीका कुराहरू छन्, धेरै विवादित कुराहरू छ, जसलाई अनुसन्धान गर्ने हो भने यिनीहरू उम्किन सक्ने अवस्था छैनन्। र अनुसन्धान हुँदैन किन भन्नुहुन्छ भने तपाईँ हामीले विवाद उठाउने हो, जनतालाई जागरण गराउने मात्रै कुराहरूको सम्भावना अहिले देखिएको छ। त्यो कारण के हो भने अनुसन्धान गर्ने निकायमा आफ्नो गोजीका मान्छे राखेका छन्, कसैले के गर्दै गर्दै त्यो अनुसन्धान हुने बित्तिकै वास्तवमा थाहा लाग्छ यिनीहरूले के गरिराखेका छन्। तर पनि हामीलाई थाहा छ, हामी हाम्रो क्षमताले भ्याएसम्म प्रमाणिक अनुसन्धान गर्दैछौँ, प्रमाणहरू जुटाउने काम गर्दैछौँ र प्रमाण पुगेर हामी सन्तुष्ट भयौँ कि वास्तवमा यहाँ बदमासी भएको छ, यसले प्रमाणित गर्दछ भन्ने ठहरमा हाम्रो यो अभियानका साथीहरू हामी पुग्ने बित्तिकै हामीहरू त मुद्दा नै दायर गर्छौँ।
त्यही त सर, तपाईँहरू अब त्यसरी चाहिँ अघि बढिराख्नु भएको छ, प्रमाणको आधारमा, तथ्यको आधारमा खेल्ने, अर्थात् त्यसमा त्यो आधारमा तपाईँहरूले बहस गर्ने, वकालत गर्ने कुराहरू होला। जस्तो दुर्गा प्रसाईको अभियानसँग पनि महाअभियान भन्नुभएको छ उहाँले, त्यहाँ पनि तपाईँहरू जोडिनु भयो। उहाँ आफै चाहिँ कहिले चाहिँ ऋण भनौँ न 20 लाख चाहिँ ऋण मिना गरिदिने, यो चाहिँ ऋणै तिर्न पर्दैन जस्तो कानुनी भाषामा भन्यो भने असाध्यै गैर कानुनी कुराहरू चाहिँ उठाएर आइराख्नु भएको छ। त्यसैमा तपाईँको समर्थन त्यो देखियो क्या फेरि एउटा कानुनको चाहिँ।
त्यो यस्तो यस्तो ठिक छ, ठिक छ। तपाईँ फेरि पनि त्यो प्रश्नमा आउनुभयो, म जवाफ जाँदै थिएँ, बिचमा फेरि प्रश्न गर्नुभयो, धन्यवाद त्यसको लागि। दुर्गा प्रसाईले ऋण मिना गर्ने भनेका कुराहरू र ऋण मिना पाउनुपर्छ भनेर पीडित भनिएका पक्षहरू सडकमा आउने कुराहरूको पाटो एउटा हो र हामीले जहाँसम्म एउटा अभियान, एउटा राजनीतिक विकल्पको रूपमा आएको अभियान छ र त्यो अभियानले त्यो तपाईँले ऋण मिनाको कुरा त गर्नुभयो,
हजुर। हजुर।
कल्याणकारी राज्यको कुरा गर्ने हो भने त्यो ऋण मिनाको इस्युसँग जोडिएको त्यो ऋण ब्याज कसरी उसलाई इम्पोज गरिएको छ र त्यसमा कसरी पीडा दिइएको छ ऋणीहरूलाई भन्ने कुरा पनि त तपाईँले हेर्नुभयो होला नि। ल ठिक छ, त्यसलाई कानुनले समाधान गर्ने त्यसको पक्षगत कुराहरू होलान्, त्यतातिर नजाउँ।
हजुर।
तर त्यो सँगसँगै दुर्गा प्रसाईले उठाएको कुराहरू, देश 10 जना 12 जना व्यापारीको कब्जामा गएको छ, देश यसरी बिगारिँदैछ, सबै कुराहरू त प्रमाणित हुँदै आउँदैछ नि। यो एजिटाको यो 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 हस्तान्तरणको कुरा पनि त त्यसको उदाहरण हुनसक्छ एउटा। हेर्नुहोस् है, नामै दिएको छ उसले, त्यो हामीले राम्रोसित हेरेका छैनौँ, तर हाम्रो चासो त्यसमा छैन। हाम्रो चासो केमा हो भन्नुहुन्छ भने एउटा अभियान आयो, राज्य जोगाउनुपर्छ, राज्यद्रोह हुने किसिमका काम कुराहरू व्यापारीहरूले वा राज्य सत्तामा बस्ने राजनीतिक नेताहरूले गरिराखेको हुनाले यसको यो सङ्केत राम्रो छैन भन्ने कुराको सन्दर्भमा हामीले वास्तवमा राज्य नै भ्रष्टाचारमा लिप्त भएर बसेको हामीले देखेको, हामीले नै अनुसन्धान गरेको, हामीले नै मुद्दा उठाएर दायर गरिएका मुद्दाहरू पनि अझै त्यो मुद्दाको कारवाहीहरू अगाडि बढ्न नसकेको अवस्थामा र दण्डहीनताको प्राचुर्यताको अवस्थाले गर्दाखेरि वास्तवमा यिनीहरूलाई सरकारमा बस्न दिनु हुँदैन, यिनीहरूले अझै पनि राज्य दोहन गर्छन् भन्ने हिसाबले हाम्रो त्यो मानेमा समर्थन हो। र हामी अझै पनि म प्रश्न भन्छु तपाईँको प्रश्नको हकमा, दुर्गा प्रसाई के हुन्, हिजो कस्ता थिए, के हुन् मलाई थाहा छैन, तर हामी के जान्दछौँ भने हामी अहिलेको यो गठबन्धन सरकारको विकल्प आउनुपर्छ भन्ने पक्षमा छौँ। यो राज्य व्यवस्था नै गणतन्त्रको नाममा यस्तै राज्य दोहन हुने काम र दण्डहीनताको काम हुँदै जाने हो भने यसलाई हाम्रो अभियानले स्वीकार गर्दैन। त्यस मानेमा अहिले जुनसुकै शक्ति यो सरकारको विरुद्धमा आउँदाखेरि पनि वा यो सरकारलाई परास्त गर्ने हैसियत लिएर आउँछ भने त्यसलाई हामीले समर्थन गर्ने हाम्रो कर्तव्य रहेको हुनाले त्यो समर्थनको लागि हामी वास्तवमा निस्केको हो र हामीले त्यो हदसम्ममा हामीले समर्थन गरे हो दुर्गा प्रसाईको कार्यक्रमलाई। र यथार्थतामा हामीले बुझेअनुसारको कुरा भन्नुपर्दाखेरि यदि कसैले यो गणतन्त्र मात्रै नभनेर यो सरकारको विकल्प खोजेको हो, भ्रष्टाचारको विकल्प खोजेको हो र राष्ट्रलाई वास्तवमा सही दिशाबोध गराउने एउटा विकल्पको खोजी गरेको हो भने त्यस्तो विकल्प त एउटा निस्कनु पर्यो नि त। मुखले भनेर वा हामी बोलेर मात्रै त केही हुने अवस्था छैन। हामी बोल्दैछौँ किनभनेदेखि हामीले पहिला जनजागरण गराउँदैछौँ, जनचेतना जगाउने कामहरू हामीले वास्तवमा गरिराखेका छौँ। हामीले गरेको त्यति मात्रै हो अहिलेलाई। र त्यसको अलावा कानुन सम्मत ढङ्गले मुद्दा दायर गरिन मिल्ने कुनै पनि पदाधिकारी, प्रधानमन्त्री, अख्तियारको प्रमुख, प्रधान न्यायाधीश, न्यायाधीशहरू जो कोही पनि संवैधानिक नियोगका प्रमुखहरू गल्ती गरेको हामी भेट्छौँ भने हामी बाँकी राख्दैनौँ, हामी मुद्दा उठाउँछौँ र लान्छौँ। त्यस मानेमा हामीले एउटा नयाँ कदम चालिराखेका छौँ। यो बिस्तारै देखिँदै जाने अभिलेखमा रहने कुरा हो। र त्यो भइसके पछाडि पछि नयाँ आउने सरकार यसले एउटा कल्याणकारी अवधारणा लिएर राज्यलाई सञ्चालन गर्ने प्रतिबद्धताको साथ
सरहरूको बटम लाइन चाहिँ त्यही हो, अहिलेको यी जो सत्तामा छन् अर्थात् अहिले जो मेन स्ट्रिममा बसिराख्नु भएको छ ड्राइभिङ सिटमा, उहाँहरूलाई चाहिँ यहाँबाट लखेट्नु पर्यो, अर्थात् यो ठाउँ खाली गराउनु पर्यो होइन?
एकदम एकदम यिनीहरूको प्रत्येक कारवाहीहरू वास्तवमा यो राष्ट्रलाई द्रोह गर्ने राष्ट्रद्रोही खालका छन् र यिनीहरूले दण्डहीनतालाई यिनीहरूले आधार बनाएर अहिले राज्य सञ्चालन गरेको अवस्था छ। तपाईँ हेर्नुहोस् न, भुटानी शरणार्थीको केस हेर्नुहोस्, सुन काण्डलाई हेर्नुहोस्, ललिता निवास काण्डलाई हेर्नुहोस्, अब हेर्दै जानुहोस् कति के के कुराहरू काण्ड थपिँदै जान्छ, के बाँकी छ भन्नुहोस् त।
हजुर।
अब महाकाली बेचिएको, त्योभन्दा अगाडि नदी बेचिएका कुराहरू छोड्नुहोस्, त्यो पुरानो हो। तपाईँ के पाउनुहुन्छ यो 34 वर्षमा? कल्याणकारी राज्यको एउटा कल्पना अनुसार यो काम गर्यो यो सरकारले भन्ने कुराहरू के पाउनुहुन्छ? पक्कै पनि स्वतन्त्रता छ, तपाईँ मिडिया कर्मीको हैसियतले आफ्नो काम गर्न पाइराख्नु भएको छ, मैले बोल्न पाइराखेको छु, यो स्वतन्त्रता छ। यो प्रणालीको वास्तवमा एउटा विशेषता हो।
यो गणतान्त्रिक प्रणालीको कि यो स्वतन्त्रतालाई हामीले उपभोग गरिराखेका छौँ। तर यो मात्रै त सबै कुरा होइन नि, राज्य सञ्चालन कसरी हुँदैछ? आज 3-3 महिना बढी भइसक्यो, मान्छेहरूले आफ्नो विभाग सम्बद्ध विभागबाट तलब पाइराखेको छैन भन्ने चर्चा चलिराखेको छ। अब हुनसक्छ विभिन्न किसिमको र्युमर छ सहरमा, ब्याङ्क टाट उल्टिने अवस्था छ, ब्याङ्कले निक्षेपकर्ताहरूको पैसा फिर्ता दिन सक्ने अवस्था छैन भन्ने कुराहरू उठिराखेको छ। अब सहकारीको के भयो, लघुवित्तको के भयो, त्यो तपाईँहरूलाई थाहा छँदैछ। यो किन हुन्छ? यो त प्रश्न हुनु पर्यो नि, यो किन हुन्छ यस्तो? आज कलेजहरू बन्द हुने अवस्थामा छन्, स्कुलहरूमा विद्यार्थी छैन। हामी कृषि प्रधान देश भनेर चिनिन्छौँ। हाम्रा घर खेत बाँझा के अरे गाउँघरतिर जाने हो तपाईँ हेर्ने हो भनेदेखि खेतबारीहरू सबै बाँझा छन्, काम गर्ने मान्छे छैन, घरमा बुढाबुढी छन्, औषधि उपचारको लागि अस्पताल लाने मान्छे छैन, मर्दाखेरि मलामी लाने मान्छेहरूको खाँचो हुने अवस्था सिर्जना भएको छ। यो किन यस्तो भएको छ? किन अध्ययनको नाममा विद्यार्थीहरू सबै हाम्रो के अरे यहाँको धन खर्च गरेर बाहिर जाने गरेका छन्? यो कुराहरूको जवाबदेहिता सरकारलाई छैन। सरकार कानमा तेल हालेर बस्छ, यस कुराको कुनै पनि खोजबिन गर्दैन। सरकार आफू विरुद्ध मुद्दा पर्दाखेरि अदालतलाई आफ्नो प्रभावमा पार्ने प्रयास गर्छ, हुँदो नहुँदो काम गर्छ।
हजुर।
तपाईँ हेर्नुहोस् के भयो, अदालतले रेगलको केसमा के आदेश दियो, फेरि कसरी यसलाई आममाफी दियो, आममाफी दिएको विषय गैर वैधानिक थियो, अदालतमा मुद्दा पर्यो, अदालतले के गर्यो, फेरि त्यसलाई भित्र हाल भन्यो। अवस्था हेर्नुहोस् न, राज्यलाई तपाईँले यसरी आकलन गर्ने हो नि, यो राज्य कसरी चलेको छ, यो राज्य सञ्चालन गर्ने नेताहरू, प्रधानमन्त्रीहरू, यो कार्यपालिका प्रमुखहरू वा समग्र कार्यपालिका कसरी सञ्चालन भएको छ, यिनीहरूको प्रारूप के हो, त्यो त हेर्नु पऱ्यो नि। यिनीहरूको कर्म गराई मुद्दा कस्तो किसिमको मुद्दाहरू उठेको छ, अदालतबाट के कस्तो आदेश फैसलाहरू भएका छन्, त्यसका विपरीत पनि यिनीहरूले के गरिराखेका छन्, सबैबाट थाहा हुन्छ नि। राष्ट्रपतिले के गरे, एउटा राष्ट्रपतिले काम नलाग्ने भनेर थन्क्याएको, अफिसियल्ली थन्क्याएको नागरिकता विधेयकलाई त्यो डस्टबिनबाट झिकेर उसले कृत्यको व्यवहारबाट, कृत्य जालसाजको व्यवहारबाट त्यसलाई अनुमोदन गरेको छ। यसलाई तपाईँले ठिक भन्नुहुन्छ? यही हो राज्यले गर्ने काम? संवैधानिक निकायमा बस्ने मान्छेहरूले गर्ने काम यो हो? कानुनवाद, कानुनी शासन, संविधानवादको यिनीहरूले धज्जी उडाइराखेका छन्। त्यसकारण हामी भन्छौँ यो राज्यको विकल्प आउन जरुरी छ। दुर्गा प्रसाईको कुरामा म आएँ। दुर्गा प्रसाईले धेरै राष्ट्रवादी कुराहरू पनि गरेका छन्, त्यो प्रमाणित हुन बाँकी छ होला, केही केही लक्षणहरू देखा परेका छन्, हामीले पनि हेर्दैछौँ ती कुराहरूलाई। त्यसकारण त्यो हदसम्ममा एउटा वैकल्पिक शक्तिको लागि अहिलेको वैकल्पिक शक्ति यो राज्यलाई परास्त गरेर अर्को विकल्प, अर्को राजनीतिक विकल्प निकाल्नको लागि मैले देखेको कसैले अरू शक्ति, हिजोको राजशक्ति पनि आउनुपर्छ, राज संस्था फिर्ता आउनुपर्छ, संविधान यो 47 सालको संविधान पुनर्स्थापित हुनुपर्छ भन्ने कुराहरू पनि यो सँगसँगै आएको छ। त्यो पनि होला, त्यो पनि विकल्प होला। तर त्यही विकल्पमा पुग्नुको लागि पनि कोही न कोही नेतृत्व लिएर त सडकमा त आउनु पऱ्यो नि। तपाईँले अस्ति 7 गतेको त्यो जनलहरलाई के भन्नुहुन्छ? त्यो मान्छे तपाईँ अहिले दुर्गा प्रसाई बाहेक कोही पनि मान्छेले नेतृत्व गरेको हुन्थ्यो त्यो आन्दोलनलाई भने कसैले त्यो मान्छे सडकमा निकाल्न सक्थ्यो जस्तो लाग्छ तपाईँलाई? त्यो म देख्दिनँ। म एउटा राजनीतिक एउटा पृष्ठभूमिबाट उठेको मान्छे हुँ, दुर्गा प्रसाईको सदस्य पनि होइन, केही पनि होइन म। तर म स्वतन्त्र रूपमा के भन्न सक्छु भने अस्तिको आन्दोलन, जो आन्दोलन स्थगन मात्रै भएको हो मेरो जानकारीमा भएसम्म, यसका छुट्टै कार्यक्रमहरू फागुनको पहिलो हप्तादेखि आउनेवाला छ, त्यो हामीलाई थाहा छ। त्यो आन्दोलनको नेतृत्व कसैले गर्न सक्ने अवस्था नै थिएन। गरेको हुन्थ्यो भने पनि त्यो जनलहर उठ्ने अवस्था थिएन। किन उठ्यो त त्यो जनलहर? त्यसकारण यस्तै किसिमको आँटिलो मान्छे चाहिन्छ यसको विकल्प खोज्नको लागि। अहिलेलाई पछि यो सरकारलाई परास्त गरिसके पछाडि अर्को सरकारी विकल्प के हुनसक्छ, कस्तो किसिमको सुशासन, कस्तो शासन व्यवस्थाको खोजी गरिनुपर्छ भन्ने त्यो दोस्रो चरणको कुरा हो। त्यसमा हामी पक्कै पनि आफ्नो मतिङ्गल खियाउँला, हामीले आफ्नो के अरे भूमिकाहरू निर्वाह गरौँला। तर अहिलेका लागि यो भ्रष्ट सरकार जो वास्तवमा राज्य शक्ति हातमा लिएर, कानुन र बन्दुक हातमा लिएर दण्डहीनतामा बाँचिरहेको छ, यसलाई परास्त गर्नको लागि एउटा निर्विकल्प शक्ति जसले नेतृत्व गर्न सक्छ सडकमा, त्यो अहिले मैले देखेको, हाम्रो अभियानले देखेको त्यो दुर्गा प्रसाई हो।